नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिको सम्मान नगर्ने भए राष्ट्रपति प्रणाली हटाइदिए हुन्छ वामदेव। कक्षा 12 को नतिजा सार्वजनिक, 1,88,000 विद्यार्थी नन ग्रेडिङमा। अपदस्थ नेत्री सुकीलाई थप 3 वर्ष जेल सजाय, निर्वाचनमा धाँधलीको आरोप। देशमा धेरै ठुल्ठुला परिवर्तनहरू भइसके, अब ससाना सुधारहरू आवश्यक, महामन्त्री शर्मा। उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई अध्यक्ष नेपालको सुझाव। नेपाल पर्यटनका लागि सदाबहार गन्तव्य, पर्यटन मन्त्री श्रेष्ठ। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते। एमाले देश निर्माणको अभियानमा छ, अध्यक्ष ओली। बोर्डद्वारा जग्गा खाली गरिदिन अनुरोध। पाकिस्तानमा रेल दुर्घटना, 19 जनाको मृत्यु, 1256 घाइते। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता विधेयक हुबहु पास गर्नु राष्ट्रपतिप्रति अपमान हुने बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा गौतमले नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले दिएको सन्देश ग्रहण गर्न योग्य रहेको बताए। तर प्रतिनिधि सभा भएको छलफलमा भनिएको विषय सुन्न पनि नसकिने खालका रहेको भन्दै उनले भने, राष्ट्रपतिको सन्देश कलेजका विद्यार्थीहरूले लेखेको निबन्ध हो भन्ने जस्ता टिप्पणी धेरै भए। राष्ट्रपति कुन समूहसित कुन पार्टीसित सम्बन्धित हुनुहुन्छ भन्ने महत्त्वपूर्ण होइन, राष्ट्रपतिको सम्मान गर्न जान्नुपर्छ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिए हुन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्दा पनि आफूले 2 घण्टाको निम्ति भए पनि फिर्ता पठाइदिनुस् भनेर सुझाव दिन चाहेको, तर राष्ट्रपतिलाई भेट्न नपाएको गौतमले सुनाए। त्यसपछि आफूले सूचना पठाएको र त्यसको केही घण्टामा संसद विघटन भएकाले पदको दुरुपयोग भयो भनेर बोलेको उनले बताए। अहिले नागरिकता विधेयक फिर्ता गर्दा प्रतिनिधि सभामा भएको छलफल पनि राम्रो नलागेको बताए। राष्ट्रपतिको सन्देशमा उल्लेख हरेक बुँदा बुँदामा प्रतिनिधि सभाको विचार के हो भनेर छलफल गर्नुपर्नेमा त्यसो नभएको भन्दै उनले बौद्धिकतामाथि हमला भएको बताए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा बोर्डले शुक्रबार प्रकाशित गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। बोर्डका अध्यक्ष शर्माका अनुसार यस वर्ष ग्रेडिङ पद्धतिमा 2078 अनुसार नतिजा प्रकाशन गरिएको छ। जस अन्तर्गत यस वर्ष नियमिततर्फ 3.61 देखि 4 जिपिए 4179 जनाले ल्याएका छन्। त्यसै गरी 3.21 देखि 3.60 जिपिए ल्याउने 30,107 जना, 2.81 देखि 3.20 ल्याउने 65,284 जना, 2.40 देखि 2.80 आउने 64,093 जना, 2.1 देखि 2.40 जिपिए आउने 10,900 र 1.61 देखि 2 जिपिए आउने 35 जना छन्। यस्तै 1,88,410 जना नन ग्रेडिङमा परेका छन्। बोर्डका अनुसार प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ लेख्ने उल्लेख छ। नन ग्रेडिङमा परेका विद्यार्थीहरूले उच्च शिक्षामा भर्ना हुन नपाउने बोर्डले जनाएको छ। म्यानमारको एक अदालतले अपदस्थ नेत्री आङ सान सुकीलाई सन् 2020 को निर्वाचनमा धाँधली गरेको आरोपमा शुक्रबार 3 वर्षको जेल सजाय सुनाएको छ। यस निर्वाचनमा सुकीको पार्टीले अत्याधिक बहुमतको साथै विजय प्राप्त गरेको थियो। सुकीलाई 3 वर्ष कडा परिश्रम गर्नुपर्ने सजाय सुनाइएको स्रोतले जनाएको छ। 77 वर्षीय नोबेल पुरस्कार विजेता सुकीको स्वास्थ्य हालसम्म राम्रै रहेको बताइएको छ। भ्रष्टाचार र अन्य आरोपमा बन्द अदालतले दोषी ठहर गरेपछि गत वर्षदेखि हिरासतमा रहेका सुकीलाई पहिले नै 17 वर्षको जेल सजाय सुनाइएको थियो। सेनाद्वारा निर्मित राजधानी नेपिडाउमा पत्रकारहरूलाई रोक लगाइएको छ। सुकीका वकिलहरूलाई प्रेससँग वार्ता गर्न पनि रोकिएको छ। सेनाले नोभेम्बर 2020 को चुनावमा व्यापक मतदाता जालसाजी भएको आरोप लगाएको थियो। यस चुनावमा सुकीको नेसनल लिग फर डेमोक्रेसी एनएलडीले ठूलो जित हासिल गरेको थियो। यद्यपि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मतदान धेरै हदसम्म स्वतन्त्र र निष्पक्ष भएको बताएका थिए। यद्यपि सेनाले त्यस चुनावको नतिजा रद्द गरेको थियो। सो चुनावमा 11 लाखभन्दा बढी जालसाजीका घटनाहरू पत्ता लगाइएको पनि सेनाको एकपक्षीय दाबी रहेको थियो। गत वर्ष सेनाले सत्ता कब्जा गरेपछि म्यानमार सङ्कटमा फसेको छ। देशको ठूलो हिस्सामा लडाईँ र अर्थतन्त्र खुम्चिएको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब देशमा ठूला ठूला परिवर्तन आवश्यक नरहेको बताएका छन्। शुक्रबार गृह जिल्ला झापाको बाहुनडाँगी स्थित आफ्नै निर्वाचन क्षेत्रमा झापाका प्रथम शहीद विश्वनाथ घिमिरेको शालिग अनावरण गर्दै उनले देशमा धेरै ठूला ठूला परिवर्तनहरू भइसकेको बताउँदै अब ससाना सुधारहरू आवश्यक रहेको बताएका छन्। उनले भने, हामीले धेरै खालको परिवर्तनहरू देशमा ल्याइसक्यौँ। धेरै शहीदहरूले देश र जनताको लागि रगत बगाउँदै आफ्नो ज्यान गुमाइसके। अब ती शहीदहरूको त्याग र बलिदानले सजिएको सपना पूरा गर्नुपर्छ, महामन्त्री शर्माले भने। देशमा भएका परिवर्तन र उपलब्धिहरूलाई संस्थागत रूपमा संरक्षण गर्नु अहिलेको आवश्यकता रहेको बताउँदै उनले देश र जनतालाई समृद्धिको बाटोतर्फ लैजान सबैले आफ्नो स्वार्थ छाडेर अग्रसर हुनुपर्ने बताए। नेकपा यसका अध्यक्ष माधव नेपालले आसन्न निर्वाचन तयारीका लागि जनताको घर दैलोमा जान पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ समाजवादी कास्कीको भेलामा अध्यक्ष नेपालले चुनावमा टिकट प्राप्त गर्न सम्बन्धित भूगोलमा क्रियाशील हुनुपर्नेमा जोड दिँदै उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई सुझाव दिए। निर्वाचनमा पार्टीले मापदण्ड बनाएर उम्मेद्वार छनौट गर्ने बताउँदै उनले नेपालले गठबन्धनमा सहमति नभए आफ्नो पार्टी एक्लै चुनावमा जाने भएकाले सबै जनवर्गीय सङ्गठनले देशभर सङ्गठन सुदृढीकरणका लागि उत्साहित भएर लाग्नुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री समेत रहेकाले अध्यक्ष नेपालले पार्टीको निर्णय सबै कार्यकर्ताले मान्नुपर्ने भन्दै गठबन्धन दलभित्र सबैको महत्त्व र भूमिकाको मूल्याङ्कन गरी न्यायोचित आधारमा सिट बाँडफाँड गर्नुपर्नेमा जोड दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाललाई सदाबहार पर्यटकीय गन्तव्यका रूपमा प्रचार प्रसार गरिने बताएका छन्। नेपाल पर्यटन बोर्डले आयोजना गरेको प्रेजेन्टिङ नेपाल फोटो कम्पिटिसन 2022 का विजयीलाई पुरस्कृत गर्दै मन्त्री श्रेष्ठले नेपालमा 12 महिना पर्यटन गतिविधि सञ्चालनका लागि सरोकारवालाहरूसँग समन्वय र सहकार्य जरुरी भएको उल्लेख गरे। उनले नेपाललाई सदाबहार पर्यटकीय गन्तव्यका रूपमा प्रचार प्रसार गर्न सके यसबाट नेपालले ठूलो आर्थिक लाभ लिन सक्ने बताए। पर्यटन मन्त्री श्रेष्ठले नेपाल नेचर, कल्चर र एडभेन्चर हरेक हिसाबले विश्वकै उत्कृष्ट गन्तव्य भएको बताए। यिनीहरूको प्रवर्धनका लागि फोटो महत्त्वपूर्ण माध्यम भएको उनको भनाइ थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते सञ्चालन गर्ने भएको छ। शुक्रबार भक्तपुरमा आयोजित कक्षा 12 को नतिजा प्रकाशन कार्यक्रममा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले असोज अन्तिममा ग्रेड वृद्धि परीक्षा लिइने बताए। उनका अनुसार गत जेठ 16 देखि 25 गते लिइएको 12 कक्षाको परीक्षामा 4179 परीक्षार्थीले 3.61 देखि 4 जिपिए ल्याएका छन् भने 3.21 देखि 3.60 जिपिए ल्याउने विद्यार्थी 30,107 रहेका छन्। यस्तै शुक्रबार प्रकाशित नतिजा अनुसार नन ग्रेडिङ परीक्षार्थीको सङ्ख्या भने 1,88,410 रहेको छ। दुई विषयमा नन ग्रेडिङ एनजी आउने परीक्षार्थीले असोजको अन्तिममा हुने परीक्षामा सहभागी हुन पाउने छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी देश निर्माणको अभियानमा लागेको बताएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियु प्रदेश नम्बर 1 कमिटीद्वारा शुक्रबार आयोजित प्रदेश स्तरीय दुई दिने प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एमाले अहिले लोकतन्त्रको संरक्षण तथा स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान लिएको उनको भनाइ थियो। अध्यक्ष ओलीले सङ्घीयतालाई व्यवहारमा लागू गर्ने, भ्रष्टाचार अन्त्य गर्ने र सुशासन र जनतालाई राहत दिने मुख्य जिम्मा पार्टीको रहेको उनले बताएका थिए। राष्ट्रिय सहकारी विकास बोर्डले भक्तपुरमा रहेको आफ्नो जग्गा खाली गराइदिन स्थानीय प्रशासन र भक्तपुर महानगरपालिकासँग अनुरोध गरेको छ। सो जग्गामा अनधिकृत रूपमा फुटपाथका व्यापारीले बाँसका टहरा निर्माण गरी व्यापार गर्दै आएका छन्। बोर्डद्वारा यहाँ आयोजित पत्रकार सम्मेलनमा बोर्डका सहअध्यक्ष मित्रराज दवाडीले आफ्नो जग्गामा सहकारी कृषि बजार भवन निर्माण गर्ने योजना रहेको जानकारी दिए। उनले केन्द्रीय bus terminal Bharatpur bus park सँगैको जमिन अतिक्रमणमा परेको जानकारी दिए। उक्त जमिनमा व्यापारिक प्रयोजनका लागि बाँसका टहरा निर्माण गरी अतिक्रमण गरिएको हो। बस पार्कभन्दा उत्तरतर्फ रहेको 2 बिघा 9 कट्ठा 11 दूर जमिन अतिक्रमणमा परेको सहअध्यक्ष दवाडीले बताए। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण रेल दुर्घटनामा पर्दा गएको 24 घण्टामा कम्तीमा पनि 19 जनाको ज्यान गएको बताइएको छ।
यहाँ केही दिन यतादेखि भारी मात्रामा वर्षा भएको छ भने यसका कारण यहाँका कैयौँ स्थानमा पहिरो आएको छ। पहिरोका कारण सडकमा क्षति पुगेको छ। यसबाट रेलका लिगहरू पनि बिग्रिएका छन्। यसबाट हुन गएको रेलको दुर्घटनामा परी गएको 24 घण्टा यता मात्र कम्तीमा पनि 24 जनाको ज्यान गएको बताइएको छ। यहाँको विपद व्यवस्थापन प्राधिकरणले सो कुराको जानकारी दिएको छ। उक्त प्राधिकरणले यहाँको रेल सेवा पनि मौसमी वर्षाका कारण प्रभावित हुन पुगेको बताएको छ। मौसमी वर्षाका कारण उक्त प्राधिकरणले यहाँको रेल सेवा पनि मौसमी वर्षाका कारण प्रभावित हुन पुगेको बताएको छ। हस्त महानुभावहरू, हामी अब समाचारको अन्त्यमा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइल स्टोन अनलाइन खबरलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। नमस्कार।